नमस्कार, म चाहिँ कलाकार शिवहरि पौडेल। प्वाक्क म खानु जस्तो कुरो पो त हो। हजुरहरू अहिले श्रीनगर अनलाइन मिडिया हेरिरहनु भएको छ। जति सक्दो यसलाई हेर्नुहोला, किनकि यहाँहरूले जति हेर्दै जानुहुन्छ त्यति नयाँ नयाँ कार्यक्रमहरू दिन सक्छ यो अनलाइनले। र सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि जति सक्दो गरिदिनु होला। मैले पनि हेर्ने गरेको छु, तपाईँहरू पनि हेरिदिनु होला। नेपाली मन नेपालीपन।
ट्युनिङको विषयमा चाहिँ कुरा हुँदाखेरि मैले सङ्गीतकारलाई टङ्क लम्सालाई के अनुरोध गरेको छु भनेदेखि, टङ्क लम्सालाई के अनुरोध गरेको छु भनेदेखि, टङ्क लम्सालाई के अनुरोध गरेको छु भनेदेखि, टङ्क लम्सालाई के अनुरोध गरेको छु भनेदेखि।
सत्रुगते चलचित्र यही चैत 9 गते संसारभरि एकै दिन रिलिज गर्ने हामीले जमर्को गरिरहेछौँ। हाम्रो करिब करिब 99.9% कामहरू सबै सिद्धिसकेको छ। अब केही कलर कम्बिनेसन र हाम्रो त्यो ब्याकग्राउन्ड म्युजिकको कामहरू बाँकी छ। पोस्टर छाप्ने कामहरू पनि सिद्धिसक्यो, हलहरूको कामहरू पनि सिद्धिसक्यो, होर्डिङहरू बनाउने काम पनि सिद्धिसक्यो र कास्टिङमा नाम राख्ने कामहरू पनि सिद्धिसक्यो। यो प्राविधिक कामहरू करिब करिब धेरै नै टुङ्गो लागिसकेको छ, केही प्रतिशत बाँकी छ। अब यो 2-3 दिनमा त्यो पनि सिद्धिन्छ। र सत्रुगते चलचित्र एउटा पारिवारिक एउटा फिल्म बन्न पुगेको छ। हाम्रो हिसाबले हामीले र फिल्म पनि हेरिसक्यौँ। अब ब्याकग्राउन्ड म्युजिक राखेर हलमा एकचोटि टेस्ट गर्न बाँकी छ, बाहिर कस्तो खालको टेस्ट जान्छ भनेर त्यो चाहिँ हामी 2 गते गर्छौँ। र यसमा हामीले तिनवटा पुस्तालाई समेटेका छौँ। पहिलो पुस्ता भनेको श्रद्धेय दाजु हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, किरण केसी, वसुन्धरा दिदी, रमेश चन्द झा पहिलो पुस्ताको हो भने दोस्रो पुस्तामा शिवहरि पौडेल भाइ, हाम्रो दीपक राजगिरी, दिपाश्री निरौला, प्रियङ्का कार्कीलाई हामीले दोस्रो पुस्तामा राखेका छौँ भने पछिल्लो पुस्ता यानि कि यहाँ यङ जेनेरेसनको पुस्तालाई चाहिँ हाम्रो पल शाह नायक र आँचल शर्मा हिरोइनलाई अत्यन्त चर्चित जोडी अहिलेको सबै यङ जेनेरेसनको हट केकको रूपमै उहाँहरू चर्चाको शिखरमा पुग्न सफल हुनुभएको छ। उहाँहरूलाई समावेश गरेर हामीले राखेका छौँ। एउटा सम्पूर्ण पारिवारिक फिल्म बन्न पुगेको छ। एउटा तरुनी छोरी र बाउ एउटै सँगसँगै बसेर हेर्न सक्ने खालको फिल्म हामीले बनाउने कोसिस गरेका छौँ। कर्म गरेको छौँ, मेहनत गरेको छौँ। जसले पनि आफ्नो फिल्म राम्रो त भन्ने भइहाल्छ, तैपनि हामीले कुनै कसुर बाँकी राखेको छैनौँ। यही चैत 9 गते, सत्रुगते हामी बोल्ने भगवान यो हाम्रो म यो साबटी लिन्छु। श्रद्धेय दाजु हरिवंश आचार्यले हिजो मात्रै उहाँको मुखारबिन्दबाट निस्केको शब्द हो, त्यो शब्दलाई सापटी लिएर भन्ने हो भने बोल्ने देउताको रूपमा हामीले दर्शकहरूलाई लिएका छौँ। किनकि नबोल्ने देउतालाई त हामीले एउटा आस्थाको लागि मात्रै, आस्थाको केन्द्र, आस्था विश्वासको लागि मात्रै हामीले पुज्ने गर्छौँ भने हाम्रो बोल्ने देउताको रूपमा त हामी कलाकारहरूले दर्शक र श्रोताहरूलाई नै हामीले मान्नुपर्ने हुन्छ। र प्रसादको रूपमा हामीले यो फिल्म सत्रुगते बोल्ने भगवानको पाउमा लगेर चढाएको छौँ। आशीर्वाद र सद्भाव र मायाको लागि हामीले अपेक्षा गरेको छौँ।
अब त्यो प्रोपागन्डा भनेको चिज चाहिँ अलिकति भयो भनेदेखि त्यसले फिल्मलाई नराम्रो हुँदैन, प्लसै हुन्छ होइन। जस्तो मैले चाहिँ के भनेको छु भनेदेखि रूपै मोहनीको गीतको चाहिँ लिरिक्सको विषयमा, टोनको विषयमा, ट्युनिङको विषयमा चाहिँ कुरा हुँदाखेरि मैले सङ्गीतकारलाई टङ्क लम्सालाई के अनुरोध गरेको छु भनेदेखि तपाईँले जुन गीतको कुरा भएको छ त्यो गीतको पनि नोटेसन बनाउनुहोस् र यो रूपै मोहनीको पनि नोटेसन बनाउनुहोस्। नोटेसनले कहिले पनि झुट बोल्दैन, किनभने गीत भनेको नोटेसनले बन्ने हो र कुनै पनि सङ्गीतकारलाई त्यो लगेर जचाउनुहोस्। त्यो जचाइसकेपछि चाहिँ मेरो विचारमा तपाईँलाई जुन आरोप लागेको छ त्यो आरोप मात्रै हुन्छ भन्ने कुरा हो। र अब नेपाली लोक संस्कृति भनेको चाहिँ नि लोक भाकाबाट उत्पन्न भएको संस्कृति हो। त्यो अब नेपाली गीत सङ्गीतमा लोक प्रवाह एकदमै धेरै छ, एकदमै लोक प्रवाह छ। र त्यो कारणले गर्दाखेरि पनि राग भनेको चिज चाहिँ तलमाथि सबै गीतको कुनै कुनै गीतको कुनै कुनै गीतको रागसँग अलिकति मेल खाएको जस्तो हुन्छ होइन। त्यो कारणले गर्दाखेरि अलिअलि मेल खानु, अब एक लाइनमा कतै मेल खायो होला के होला, तर होल गीत चाहिँ त्यसबाट प्रभावित छैन। त्यो नोटेसनले ठ्याक्कै छुट्याउँछ। र गीतको चाहिँ डक्टर भनेको सङ्गीतकार हो, जसले चाहिँ नोटेसन पढ्न जान्नुहुन्छ होइन। उहाँलाई देखायो भनेदेखि यो दुधको दुध पानीको पानी छुट्टिन्छ भन्ने चाहिँ म जानकारी गराउन चाहन्छु। हामी चाहिँ त्यस्तो रूढिवादी संस्कृतिमा त्यति विश्वास गर्दैनौँ।
र 9 गते चाहिँ नराम्रो दिन भन्ने हामी भन्दैनौँ, किनभनेदेखि 9 गतेमा धेरै राम्रो राम्रो कामहरू पनि भएको छन्। 9 गते असाध्यै अङ्कमा कुनै पनि भेदभाव छैन, कसैले पनि कुनै पनि अङ्क अफाप छैन। हामी 13 नम्बरलाई पश्चिमी सभ्यता अनुसार चाहिँ 13 नम्बरलाई अनलकी नम्बर भन्छन् होइन, तर 13 नम्बरले हामीलाई धेरै नै फाइदा गरिरहेछ। त्यस कारणले त्यो रूढिवादी त्यस्तो कुनै सिम्बोलिक गरेर गरेको होइन। र चलचित्र को चाहिँ टाइटल चाहिँ सत्रु गते भनेर राख्दाखेरि चाहिँ जस्तो हामीले कथाको सिलसिलामा यस चलचित्रका निर्देशक प्रदीप भट्टराई अनि दीपक राज गिरी जो चाहिँ यस चलचित्रको चाहिँ स्क्रिप्ट राइटर पनि हुनुहुन्छ, संवाद राइटर हुनुहुन्छ, र हामीहरू बसेर चाहिँ हामीले चाहिँ चलचित्रको चाहिँ टाइटल के राख्ने भनेर सोद्धाखेरि महासञ्चारले चाहिँ आजभन्दा धेरै झन्डै 35 वर्ष अगाडि निर्माण गरेको चाहिँ 15 गते भन्ने टेलिसिरियल असाध्यै अहिलेका पुस्ताले पनि सानसाना भाइ बहिनीहरूले पनि 5-6 वर्षका बच्चाहरूले पनि अहिले पनि हेरिरहनुहुन्छ युट्युबमा। त्यो कारणले गर्दाखेरि अङ्कमा राखौँ न, त्यो अङ्कले राख्दाखेरि अलिकति त्यसको चाहिँ सिलसिला राम्रो होला कि भन्ने सोच्यौँ। र अनि हाम्रो चाहिँ यो चलचित्रमा एउटा चाहिँ डेटको चाहिँ इम्पोर्टेन्सी छ र त्यो डेटमा चाहिँ काम गरेको काम बिग्रेको छ। अनि हामीले 17 गते राख्ने भन्ने कुरा भएको थियो। 17 गते होइन, बरु सत्रु गते राखौँ न भन्ने छलफल भयो। अनि सत्रु गते भन्दाखेरि चाहिँ हामीलाई पहिले यो डिक्सनरीमा नभएको नाम हो, डिक्सनरीमा चाहिँ अब 32 गतेसम्म चाहिँ छ, तर सत्रु गते भन्ने छैन। डिक्सनरीमै नभएको नाम राखौँ न, यसपालि अलिकति कन्ट्रोभर्सी नै होस् भन्ने सोचेर चाहिँ हामीले चाहिँ अनि अरू साथीहरूलाई पनि सुनायौँ। सुनाउँदाखेरि अब सबैले चाहिँ सत्रु गते भन्ने चलचित्र बनायो भनेदेखि चाहिँ यो टाइटल एकदमै एट्र्याक्टिभ हुन्छ र यही राखौँ भन्ने कुरा हुन्छ र भएर हामीले चाहिँ यसलाई चाहिँ लक गरेका हौँ। र सत्रु गते भनेको चाहिँ अब गते कुनै कुनै दिन चाहिँ काम गर्दा गर्दै बिग्रिन्छ, अब 13 गते पनि बिग्रिन सक्छ, 14 गते पनि बिग्रिन सक्छ। र त्यो गतेलाई चाहिँ फिल्मको स्टोरीले चाहिँ त्यसलाई चाहिँ यो दिन त आज शत्रु नै दिन रहेछ, भएको गरेको हुने काम पनि भएन भन्ने जुन एउटा स्टोरीमा त्यस्तो वातावरण आउँछ। र अनि हामीले चाहिँ सत्रु गते भनेर चाहिँ त्यसमा चाहिँ नाम राखेको हौँ। र अर्को कुरो चाहिँ अब चलचित्रको लगानी कति भन्नुभएको कुरा उठाउँदाखेरि जस्तो यो चलचित्रमा चाहिँ अहिलेसम्म 1.5 करोड रुपियाँ खर्च भइसकेको छ। र तर यसमा चाहिँ जस्तो यो चलचित्रमा चाहिँ कुनै पनि कलाकारलाई, प्रमुख कलाकारहरूलाई चाहिँ पारिश्रमिक दिएको छैन। जस्तो दीपकराज गिरी, दिपाश्री निरौला बहिनी हुनुहुन्छ होइन, उहाँहरूलाई पनि हामीले उहाँहरूको छक्का पन्जा चाहिँ अपार सफलताको चाहिँ उहाँहरू चाहिँ एउटा उदाहरण हुनुहुन्छ नेपाली चलचित्रको। र उहाँहरूलाई पनि हामीले हाम्रो फिल्ममा खेलिदिनुहोस् भनेर हामीले अनुरोध गर्दाखेरि अनि उहाँहरूले चाहिँ दाईहरूसँग चाहिँ आबद्ध हुनु पाएदेखि हामीलाई पनि राम्रो हुन्छ भनेर चाहिँ उहाँहरू हामीसँग आबद्ध हुनुभयो। र उहाँहरू स्वयं नै आफै नै चलचित्र बनाएर चाहिँ सफलताको सिँढी उक्लिँदै हुनुहुन्छ र हाम्रो चलचित्रमा उहाँहरूले खेलिदिनु भएको हुनाले हाम्रो चलचित्रलाई चाहिँ प्लस हुनु भएको छ। र हामीले मनमा नै सोच्यौँ कि उहाँहरूलाई कसरी कति पारिश्रमिक दिने, पारिश्रमिक दिँदाखेरि त जति दिए पनि थोरै हुन्छ। त्यो सिलसिलामा चाहिँ अनि दीपक राज गिरी भाइ र दिपाश्री निरौला बहिनीलाई चाहिँ हामीले चाहिँ यो फिल्मको चाहिँ सेयर होल्डर बनिदिनुहोस् भनेर भन्यौँ। उहाँहरू चाहिँ निर्माताको रूपमा आउनुभएको छ। किरण केसी निर्माताको रूपमा आउनुभएको छ। किरण केसी यति धेरै खट्नुहुन्छ, उहाँ चाहिँ उहाँ खटेको देखेर चाहिँ सायद जतिसुकै बलवान मान्छेले पनि जिब्रो टोक्छ होला। अनि त्यस कारणले त्यो किरण केसी पनि यो चलचित्रको चाहिँ सेयर होल्डर हुनुहुन्छ। मदन दाई हुनुभयो, म भएँ, अनि त्यसरी चाहिँ हाम्रो शिवहरि भाइ हुनुहुन्छ, अनि नरेन्द्र कंसाकार भन्ने हाम्रो महासञ्चारको मित्र हुनुहुन्छ। हामी यति चाहिँ हामी चाहिँ यो चलचित्रको निर्माता भएका छन् र हामीले यसमा चाहिँ हाम्रो पारिश्रमिक जोडेका छैनौँ। जस्तो यो चलचित्रको चाहिँ डाइरेक्टर प्रदीप भट्टराई पनि यो चलचित्रको निर्माता हुनुहुन्छ। त्यो कारणले हामीले हाम्रो पारिश्रमिक नराखिकन चाहिँ निर्माण गर्दाखेरि हिसाब गर्दाखेरि हाम्रो 1.5 करोड रुपियाँ जति नेपाली पैसा खर्च भइसकेको छ। र अब हाम्रो पारिश्रमिक हामीले कति राख्ने के राख्ने भन्दाखेरि यो चलचित्रको एभरेजमा सबै कुरा गर्दाखेरि 2.5 करोड रुपियाँ चाहिँ खर्च, त्यो हाम्रो पारिश्रमिक पनि राख्ने हो भने त्यति खर्च पुग्दछ। र पैसा धेरै खर्च गर्दैमा चलचित्र त्यति राम्रो पनि हुने होइन। कति कति चलचित्रमा धेरै पैसा खर्च गर्छन्, खर्च गरेअनुसार प्रतिफल पाइँदैन। तैपनि 2.5 करोड पनि यो 1.5 करोड खर्च अहिलेसम्म क्यास भएको छ, त्यो पनि अलिक धेरै नै भयो। र तर अब चलचित्रको विषय सब्जेक्टमा चाहिँ अलिक डिपेन्ड हुन्छ। जस्तो अब हामीले काठमाडौँभन्दा बाहिर गएर हाम्रो ठुलो झन्डै झन्डै 100 जनाको टिम लगेर हामीले चाहिँ बाहिर वीरगन्जमा बस्यौँ र त्यसले चाहिँ खर्चको अधिक चाहिँ मात्रामा बढाउँदो रहेछ।
जस्तो प्रचार प्रसार गर्ने सिलसिलामा पनि झन्डै झन्डै 20-25 लाख रुपियाँ अहिले चाहिँ चलचित्रको चाहिँ प्रचार प्रसार गर्ने सिलसिलामै खर्च हुन्छ। त्यो कारणले गर्दाखेरि पनि चलचित्रको बजेट बिस्तारै बिस्तारै बढ्दैछ र खर्च यो हो। र स्टोरीको मैले कुरा गरिहालेँ, निर्देशक प्रदीप भट्टराई हुनुहुन्छ यो चलचित्रको। अनि अब हाम्रो आँचल शर्मा अनि त्यसपछि पल शाह चाहिँ अहिलेका जल्दा बल्दा चाहिँ युवा पुस्ताका चाहिँ उहाँहरूले चलचित्रमा नेतृत्व गर्नुभएको छ। र शिवहरि पौडेलजी हुनुहुन्छ, राजाराम पौडेल हुनुहुन्छ, आदरणीय वसुन्धरा भूषाल दिदी हुनुहुन्छ, रमेश रञ्जन झा हुनुहुन्छ। रमेश रञ्जन झाले चाहिँ हाम्रो तराईको चाहिँ प्रतिनिधित्व गर्नुभएको छ र तराई पनि हाम्रो नेपाली चलचित्रको एउटा ठुलो बजार बनाउनु पर्छ। हामीले हाम्रो नेपाली चलचित्रको बजार अलिकति हामी पहाड जुन ठाउँमा पहाडी समुदाय बस्छन् त्यो ठाउँमा चाहिँ अलिक बढी चल्छ र तराईमा अलिकति हाम्रो चलचित्रले त्यति राम्रो व्यापार गर्न सकेको छैन। तर विगत केही वर्ष यतादेखि बनेका चलचित्रहरूले चाहिँ तराई पनि एउटा ठुलो मार्केट हो भनेर प्रमाणित गरेको छ। जस्तो हाम्रो पल शाह भाइ हुनुहुन्छ, उहाँले चाहिँ हामी सुटिङको सिलसिलामा हामी विराटनगर गएर बसेका थियौँ र त्यहाँ चाहिँ मधेसी समुदायका युवा पुस्ताले पनि उहाँलाई यति धेरै उहाँहरूको पल र आँचलको फ्यान हुनुहुँदो रहेछ। त्यो कारणले गर्दाखेरि हामीले अब तराईमा पनि हाम्रो चलचित्रको नेपाली चलचित्रको बजारलाई विस्तार गर्नुपर्छ भन्ने भएको छ र नेपाली चलचित्रको बजार पक्कै पनि राम्रो हुँदै गएको छ र बुटवल एउटा एकदमै नेपाली चलचित्रको ठुलो बजार हो र त्यो कारणले पनि हामीले यो चलचित्र यस्ता ठुला ठुला बजारहरूमा अब चलचित्र बनाएर मात्रै पुग्दैन, चलचित्र देखाउँदैछौँ, चलचित्र यो दिन देखाउँदैछौँ भनेर चाहिँ अलिकति प्रचार प्रसार गर्नुलाई धेरै नै आवश्यकताको महसुस भएको छ। हुन त हाम्रो प्रचार प्रसार हामीले धेरै गरिरहेका छौँ र त्यही सिलसिलामा हामी बुटवल आउनु पाएका छौँ। बुटवलमा पनि तपाईँहरूलाई हामीले हाम्रो चलचित्रको प्रचार प्रसारको सिलसिलामा सानो केही एउटा एक घन्टा जति रमाइलो गर्ने कोसिस गर्छौँ। मधेस र पहाडलाई जोड्ने जुन कथा छ अनि त्यो चाहिँ पारिवारिक कथा छ र नेपाल चाहिँ सद्भावले नै नेपाल बाँचेको छ र सद्भाव हामीले सधैँ कायमै गरिरहनुपर्छ र विविधतामा एकता नै नेपालीहरूको पहिचान हो र यसैलाई नै हामीले चलचित्र केन्द्रित गरेको छौँ र धेरै सन्देश पनि हामीले घोटाएर सन्देश दिएको छैनौँ, सूक्ष्म तरिकाले नथाहा पाउँदो तरिकाले सन्देश प्रवाह गर्नु खोजेको छौँ र सन्देशमूलक धेरै सन्देशमा जोड दियो भनेदेखि यतातिर मनोरञ्जन अर्कोतिर पन्छिन्छ र सबैभन्दा ठुलो कुरो चाहिँ हलमा मान्छेले तान्ने भनेको चाहिँ मनोरञ्जन हो र मनोरञ्जन हल्का नहोस् भनेर चाहिँ मनोरञ्जनमा अनि अलिकति सन्देश मिसाउने कुरा हुन्छ। जस्तो एन्टिबायोटिक औषधि तितो हुन्छ र त्यसलाई चाहिँ सुगर कोटेड गरेको हुन्छ, सुगर कोटेड गरेर चाहिँ तितोलाई छोपेको हुन्छ। त्यसरी मनोरञ्जनले चाहिँ तितोलाई छोप्छ र तितो व्यङ्ग्यलाई चाहिँ कोटेड गरेर चाहिँ हामीले यस्तै किसिमका सामाजिक सन्देशहरू राख्न खोजेका छौँ। र चलचित्र, हाम्रो चलचित्र भयङ्कर छ, एकदमै राम्रो छ, एकदम होनहारको छ भनेर हामी भन्दैनौँ, किनभने त्यसले गर्दाखेरि मान्छेलाई ओभर एक्सपेक्टेसन हुन्छ र चलचित्र राम्रो बनेको छ जस्तो लाग्छ। हामीले चाहिँ अघि किरण केसीले पनि भन्नुभयो, चलचित्र हामीले विदाउट म्युजिक हेर्दाखेरि हामीलाई त्यसले तानेर लिएर गयो र चाहिँ सबै युवाहरूको ढुकढुकी पनि हुनुहुन्छ यसमा। अब हामी जस्ता अलिकति भेटरान आर्टिस्टहरूको पनि यसमा भूमिका छ र मध्यमवर्गका किरण केसीहरू, के अरे शिवहरि पौडेल, दिपक राज गिरी, दिपाश्री निरौला उहाँहरूको पनि भूमिका भएको हुनाले सबै पक्षका अडियन्सहरू चाहिँ हाम्रो हलमा सिनेमा हेर्न आउनुहुन्छ होला भन्ने हामीले आशा गरेका छौँ र सबैले समेट्नुपर्ने कारण पनि त्यही हो। चलचित्र भनेको कसैले पनि म राम्रो चलचित्र म ग्यारेन्टी दिएर म घमण्ड गरेर म यो चलचित्र बनाउन सक्छु भन्ने घमण्ड गर्न सक्दैन। चलचित्र भनेको चाहिँ बनाउँदा बनाउँदै अब कहिलेकाहीँ एकदमै जान्नेले बनाएको चलचित्र पनि नचल्ने हुनसक्छ, कहिलेकाहीँ चिन्दै नचिने मान्छेले बनाएको चलचित्र पनि एकदमै सुपर बिजनेस गरेको हुनसक्छ। त्यस कारणले यो भनेको अलिकति रिक्सी नै काम हो र जहाँसम्म लाग्छ हामीलाई चलचित्रको फ्लो राम्रै भएको छ र यहाँहरूको साथ पाइयो भनेदेखि त्यो राम्रोमा अझ सुनमा सुगन्ध हुन्छ। हामीले तपाईँहरूसँग त्यही नै अपेक्षा गरेका छौँ। म चाहिँ एउटा चरित्र अभिनेताको भूमिकामा छु होइन। अब हाम्रो
ठ्याक्कै यही यस्तो जस्तै अब हरिबहादुर अथवा यो नयाँकै क्यारेक्टर आउँदैछ कि के छ?
हरिबहादुर होइन, हरिबहादुर होइन, नयाँ क्यारेक्टर छ, हरिबहादुर चाहिँ होइन। हरिबहादुर बरु अलिक ठाउँमा देख्न सक्नुहुन्छ।
ठ्याक्कै भन्नुपर्दा यही क्यारेक्टरमा यसो।
म पल शाहको चाहिँ ड्याडीको भूमिकामा निभाएको छु मैले।
अब भन्नुपर्ने कुराहरू त सबै हरिदाई र मदन दाईले भनिसक्नुभयो, के किरण दाईले भनिसक्नुभयो। किनकि मैले जे जे कुरा भन्छु भनेर ठिक भइरहेको थिएँ सबै उहाँहरूले भनिदिइसक्नुभयो। किन भन्नुपर्ने कुराहरू नै त्यति नै थियो, किनकि हामीले फिल्म निर्माण गरेका छौँ। एउटा नेपाली फिल्म नेपालभित्र चल्नै पर्छ, किनकि अहिले अलिकति विदेशतिर पनि नेपालीहरू बढी जानुभएको हुनाले अलिकति बाहिर पनि हाम्रो मार्केट बढिरहेको छ। त्यही हौसलाले पनि अहिले देशमा धेरैभन्दा धेरै फिल्महरू बनिरहेको छ। पैसा खर्च गर्दैमा अघि हरिवंश दाइले भन्नुभएको जस्तो पैसा धेरै खर्च गर्दैमा राम्रो फिल्म बन्ने होइन, तैपनि अहिलेको परिवेश, अहिलेको महँगी, अहिलेको समयले गर्दाखेरि थोरै खर्च गर्छु भन्दा भन्दै पनि धेरै खर्च हुन पुग्दो रहेछ। त्यसले गर्दाखेरि अब यो फिल्म चलाउनलाई हामीले बनाएर मात्रै पनि हुँदैन, किनकि दर्शकसम्म यो फिल्म कस्तो हो के हो भन्ने कुरा पुर्याइदिने जिम्मा यहाँहरू पत्रकारको नै हो, यहाँहरूले नै पुर्याउनु पर्ने हुन्छ, त्यो जिम्मेवारी यहाँहरूको नै छ। त्यही भएर यहाँहरूलाई रिक्वेस्ट गर्दै हिँडेको हामीहरूले, र दर्शकहरूले पनि हामीलाई हौसला दिनलाई उहाँहरूले हलसम्म गएर हेरिदिनै पर्ने हुन्छ, किनकि उहाँहरूकै लागि निर्माण गरिएको हुन्छ चलचित्रहरू। हामीले राष्ट्रियता भन्छौँ, तर आफ्नै राष्ट्रियतालाई भुल्न पनि गइरहेछौँ, भुल्दै पनि गइरहेछौँ। त्यसले गर्दाखेरि हामीले राष्ट्रियताको नाममा भित्रभित्र कुरा गरेर र फेसबुकमा हालेर मात्रै पनि राष्ट्रियता हुँदैन, हामीले कर्म गरेरै देखाउनु पर्ने हुन्छ। त्यही भएर हामीले नेपालभित्रै बनाएको चलचित्रहरूलाई दर्शकहरूले हेरिदिनु पनि राष्ट्रियता हो र हामीले नेपालीपनमै चलचित्र निर्माण गर्नु पनि राष्ट्रियता हो। सबैले हेरिदिनु होला चलचित्रहरू, यहाँहरूले दर्शक समक्ष यो कुराहरू पुर्याइदिनु होला। नेपाली मन, राष्ट्रियता अनि तपाईँ हामी सबै चलचित्र प्रेमीहरू मिलेर यो उद्योगलाई अलिकति माथि उठाउनु छ, किनकि अरू उद्योगहरू भटाभट बन्द हुँदै गइरहेको, धराशायी हुँदै गइरहेको अवस्थामा देशलाई ब्यालेन्समा राख्न कुनै न कुनै उद्योगहरू फस्टाउँदै पनि गर्नुपर्छ। र फिल्म भनेको कस्तो हुन्छ भने अलिकति सन्देशमूलक त हुन्छ नै फिल्महरू, त्यसले केही न केही सन्देश त दिएकै हुन्छ। कतिपय कुराहरू हामीले थाहा पाएका पनि हुँदैनौँ के सन्देश दिइरहेछ भनेर। तर हाम्रो सत्रुगतेले चाहिँ अघि हरिवंश दाइले भन्नुभएको जस्तो हिमाल र पहाड र तराईको जुन किसिमको हाम्रो देखा पर्दै आएको पहिलाको हल्का दूरी जस्तो देखा परेको थियो, दूरी त थिएन, केही व्यक्तिहरूले गर्दाखेरि अलिकति दूरी देखाउन खोजेको थियो, तर त्यस्तो नहोस्, किनकि अलिकति प्रगाढ माया होस्, एउटै देशभित्र हामी सबैको नाता कायमै रहोस्, नाता झन्झन बढ्दै जाओस् भन्ने हिसाबले हामीले यो फिल्म निर्माण गरेका छौँ। बाँकी कुरा फिल्म हेर्दैमा थाहा हुन्छ। र अब अरू कुरा त के भनौँ, अब त्यो गीतको बारेमा अघि कुरा उठेको थियो। कतिपय गीतहरू अब धेरै गीतहरू बनिसकेपछि काहीँ न काहीँ कतै न कतैको थोरै फ्लेभर त आइ नै हाल्छ, त्यो हामीले देखिरहेकै कुराहरू हो, त्यो कुनै जानी जानी गरेका कुराहरू हुँदैनन्। बनाउँदै जाँदाखेरि कहिलेकाहीँ हाम्रो नेपाली फिल्मको लयसँग, नेपाली फिल्मको सङ्गीतसँग विदेशी फिल्महरू पनि जुधिरहेका हुन्छन्। हामी चाहिँ सोच्छौँ हाम्रो देश सानो छ, हामीले जे पनि बाहिरकालाई नै नक्कल गर्छौँ भन्ने हुन्छ, त्यो मात्रै होइन। हाम्रो पनि अहिले बजार अलिकति फराकिलो हुँदैछ, हाम्रा पनि सङ्गीत र कलाहरू बाहिर जाँदैछन्, त्यो देखेर अरूले पनि अलिकति चोरेका हुन्छन्। त्यसले गर्दाखेरि उनीहरूको ठुलो मार्केट छ, प्रष्ट देखिन्छ, अनि हाम्रो सानो मार्केट छ, अनि हामीले उनीहरूको गरेको जस्तो देखिया छ। त्यो किसिमको होइन। कहिलेकाहीँ सानो तिनो टुक्रा हुबहु सुरुदेखि अन्तिमसम्म मिल्नलाई त हामीले पनि बोल्न सक्दैनौँ, तर कहिलेकाहीँ हल्का गन्ध आउँदैमा यो फलाना गीतको यस्तो भयो, यो फलाना गीतको यस्तो भयो भन्ने हुँदैन जस्तो लाग्छ मलाई। किनकि पुराना पुराना गीतहरूदेखि लिएर अहिलेसम्मको गीतहरूमा लाखौँ गीतहरू बनिसकेका छ। अब नयाँपन पनि अलिकति गाह्रै हुन्छ निकाल्नलाई, किनकि कतै कतै जोडी नै हाल्छ। त्यसले गर्दाखेरि हामीले यो रूपै मोहनी भन्ने गीत वास्तवमा भन्ने हो भने हाम्रो अर्कै गीत थियो। यो गीत चाहिँ हामीलाई छक्का पन्जा 3लाई ठिक पारिएको गीत पनि थियो। त्यो छक्का पन्जा 3लाई ठिक पारिएको गीतलाई यो फिल्मलाई सुट गर्ने भएर हाम्रो दिपक भाइ, दिपक बहिनीहरूले हरि दाई, किरण दाई, मन दाईहरूसँग छलफल गर्दाखेरि ल यही फिल्ममा राखौँ त भनेर राखिएको गीत हो। अब राम्रो छ, करोडभन्दा माथि भ्युवर पुगिसक्नु भएको छ। त्यसले गर्दाखेरि अब गीत सङ्गीतले पनि हामी इन्भाइट गर्दैछौँ दर्शकहरूलाई। यहाँहरूले पनि दर्शकहरू समक्ष यो सन्देश पुर्याइदिनु होला, एउटा कलाकारको कदर गरिदिनु होला भन्दै म यहीँ दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
अब सत्रुगतिको बारेमा त सबैले सबै कुरा भनिसक्नुभयो, मेरो भन्नुपर्ने केही नै छैन होला। तर पनि मैले चाहिँ आफ्नो भूमिकाको बारेमा भन्नुपर्दा चाहिँ एउटा तराईको हुन्छ नि क्यारेक्टर निर्वाह गर्न मौका पाएको छु।
सो अब धेरै खुलाउनु त मिल्दै मिल्दैन क्यारेक्टरको बारेमा पनि, फेरि अलिकति भन्ने बित्तिकै सबै फिल्मको निस्किहाल्छ, त्यही भएर फिल्मै हेर्नुपर्छ होइन कस्तो छ भन्नलाई चाहिँ। अनि त्यही हो, अब हामीले चाहिँ पल्जीको र मेरो चाहिँ पिरतीको बर्को भन्ने गीत थियो, हाम्रो काली दाईको शब्दमा चाहिँ हामीले यो गीत फाइनल गरेको थियौँ र एकदमै राम्रो बनेको छ। तपाईँहरूले हेर्नु भएको छ कि छैन? हेर्नु भएको छ होला पक्कै पनि, धेरै माया दिइरहनु भएको छ यो गीतहरूलाई, हाम्रो दुवै गीतलाई। सो त्यही नै हो, अब आगामी दिनमा पनि चैत 9 गते अब टाढा छैन, आइसक्यो, यसरी नै माया दिनुहोस्। किनकि तपाईँहरू नै हो मिडिएटर, हाम्रो कुरा चाहिँ अडियन्ससम्म पुऱ्याउनलाई, हाम्रो राम्रो पक्ष नराम्रो पक्ष दुवै औँलाइदिनुलाई। त्यही भएर यसरी नै औँलाइदिइरहनु र राम्रो पक्षलाई चाहिँ प्लस गर्दै लिएर जाने हामीले पनि मौका पाउँछौँ। होइन यस्तो हो, मैले मेरो मामु चाहिँ पहाडकै हुनुहुन्छ, त्यही भएर म मिक्स हुन्छु कि फिल्ममा, त्यही भएर मेरो स्वर चाहिँ यस्तो हुन्छ। कतिपय मान्छे तराईमा जन्मे पनि अचेल त सबै काठमाडौँको लागि आउँछन् पढ्नलाई, किनकि हाम्रो यसमा काठमाडौँमा चाहिँ स्कुल्सहरू कलेजहरू हुन्छ नि, त्यहाँ मतलब अलि राम्रो भनिन्छ नि त, अलि फेसिलिटिज धेरै भएर चाहिँ त्यहाँको मान्छेहरू यता आउँछ नि त पढ्नलाई। सो हजुर,
चोरे जस्तो सुनिँदैन त्यसो भए, चोरे जस्तो सुनिँदैन।
चोर्ने भन्ने कुरै होइन नि दाइ, एउटा तराईको बोली बोल्दा कि हामीले चोरेको भन्ने हुँदैन। अब जस्तो तपाईँ आफै कुरा गर्नुहोस्, कहिलेकाहीँ इङ्ग्लिस बोल्दा एसेन्सहरू अमेरिकाबाट निस्केला, ब्रिटिस, अब मैले हेलो दाई how you भन्न पनि सक्छु, या हेलो दाई how you, अब यो नेपालीले बोला यो अमेरिकनले बोला भन्ने हुँदैन, एसेन्ट त आफ्नो हुन्छ होइन। सो
होइन, योभन्दा अगाडि सौगात मल्ललाई क्यारेक्टर त्यस्तो गर्दाखेरि तराईको मान्छेहरूले हाम्रो टोन बिगार्दिस् भन्ने खालको कुरा पनि आएको थियो होइन।
हजुर
तपाईँको टोन त्यस्तै खालको छ कि अहिले जे बोलिन्छ त्यस्तै खालको छ?
यस्तो दाइ, हामी अरू बारे अब अरूकोमा त अब मैले केही पनि बोल्न सक्दिनँ होइन, अब सौगात मल्ल दाईको बारेमा मेरो केही पनि बोल्नु छैन, तर मेरो आफ्नो कुरा गर्दा, मेरो फिल्मको कुरा गर्दा चाहिँ हामीले डाइभर्सिटी एउटा ग्याप छ नि, जुन हामी तराई भन्छौँ, पहाड भन्छौँ, यो त्यो भन्छौँ, तर हामी नेपाली हो। सो नेपालमा चाहिँ अब मैले मेरै टोनले बोलेको छु, त्यस्तो क्यारेक्टर एउटा हो होइन, तराईको मान्छे हो, एउटा क्यारेक्टर हो, तर मेरो चाहिँ म पहाडमै बस्ने भए भएर तराईको त्यो एसेन्ट चाहिँ मेरो छैन। Thank you.
मेरो नाम सुरज फिल्ममा है, अनि हरिबुवाको छोरा। र आफूलाई एकदम भाग्यमानी फिल गरिरहेको छु, किनभने म हरिवंश आचार्य सरसँग होइन, बुवासँग काम गर्न पाएँ र उहाँसँग म एसोसिएट हुन पाएँ, आफूलाई एकदमै लकी फिल गरेको छु। त्यही अब हामीले एउटा दुःख गरेका छौँ होइन, सबैले अघि किरण दाई हरिबुवाले भने जस्तै सबैले राम्रो काम गर्न ट्राई गर्छ होइन, दुःख गरेका छौँ भन्छन्, तर त्यही हो, त्यसमध्ये हामी पनि दुःख गरेर यहाँ अहिले एउटा फिल्म बनाएको छौँ, सबै दर्शकको लागि हो दुःख चाहिँ होइन। सो त्यही कन्भे गरिदिनुहोस्। चैत्र 9 गते लाग्दैछ मुभी, जसरी रूपै मोहनी पिरतीको वर्गको मेरो ट्रेलरलाई माया दिनुभएको थियो होइन, साथ दिनुभएको छ, त्यसरी नै तपाईँहरूले साथ दिनुहुन्छ भन्ने म एकदमै विश्वासमा छु। त्यही भएर हामी अहिले बुटवलमा छौँ आज होइन, अनि भैरवा अब जस्तो पाल्पा स्याङ्जाको दर्शकहरू आउनुहुन्छ होला सायद यहाँ। र यही ड्यासदेखि मैले के भन्न चाहन्छु भने समय अभावको कारणले गर्दा मेरो आफ्नो गृह जिल्ला दाङ होइन, नेपालगञ्ज सुर्खेतहरू जान पाएनौँ। हाम्रो प्लानमा थियो, हामी चाहिँ पहिल्यै प्लान गर्दा चाहिँ नेपालगञ्ज दाङ पनि जाने कुरो थियो होइन, तर हामी समय अभाव भयो, अलिकति रस भयो हामीलाई। सो यहीँदेखि नै मैले सरी भन्न चाहन्छु दाङ, नेपालगञ्ज, सुर्खेत, धनगढी, पश्चिम, हाम्रो पश्चिम नेपालको सम्पूर्ण मेरो प्यारा दर्शकहरूलाई यसपालि म आउन सकिनँ, तर मेरो मन त्यहाँ आइसकेको छ होइन, हलमा लाग्छ चैत्र 9 गते, हेरिदिनु होला भन्न चाहन्छु। र कमी कमजोरी के छ औँलाइदिनुहोस् भन्न चाहन्छु। Thank you so much. र भोलि हामी पोखरा जाँदैछौँ र पूर्व जाँदैछौँ।